हडताल बस्दा पनि आन्दोलन गर्दा दिल्लीमा धेरै नेपाली भाषीहरू पकडा परेका थिए। सन् 1990मा, 12 जुन सन् 1990मा भारतीय नेपाली भाषा सम्मेलन सम्पन्न भयो। पछि फेरि भारतीय नेपाली राष्ट्रिय भाषा परिषदको जन्म भयो, जसका अध्यक्ष सिक्किमका तत्कालीन मुख्यमन्त्री श्री नरबहादुर भण्डारीले गर्नुभएको थियो। यस संस्थाले 12 जुन 1990को महासम्मेलनमा उपस्थित पाँचवटा राजनीतिक दलहरूको संसदले नेपाली भाषालाई झट्टै संविधान मान्यता दिए जाओस् भनी प्रस्ताव पारित गरेका थिए। त्यसपछि भारतमा प्रधानमन्त्री बीपी सिंहलाई भानेरापाका अध्यक्ष नरबहादुर भण्डारीको नेतृत्वमा भानेरापा र अभानेसाका विशिष्ट मण्डलीले राष्ट्रिय स्तरमा पहिलोपल्ट स्मारक पत्र चढाए। यसै क्रममा 2 अगस्त 1992मा भाषालाई जन जनमा बुझाउनका निम्ति अशोक छेत्रीको नेतृत्वमा सिक्किम छात्र नेपाली भाषा मान्यता आन्दोलन मञ्चको जन्म भएको थियो। यसबेला भाषा माग आन्दोलनमा दिलकुमारी भण्डारीबाट सम्पादित the Himalayan today नाम पत्रिकाको ठुलो भूमिका रहेको छ अनि आसामबाट प्रकाशित हुने हाम्रो ध्वनि पत्रिका पनि त्यति नै योगदान दिएको छ। अखिल आसाम नेपाली छात्र सङ्घले।